नमस्ते, ओल्ड मनी कलेक्सनमा तपाईलाई स्वागत छ। आज हामी फेरि पनि पुरानो पैसा बारेमा जानकारी दिन आइसकेका छौँ र आज हामी मन्जोत दाईको कलेक्सन हेर्दैछौँ। यो बक्सहरूमा देख्नु भएको कोइनहरू चाहिँ प्रुफ कोइनहरू हो। एकदमै राम्रो कोइनहरू छ। यी सिक्काहरू चाहिँ कुनै जन्म जयन्ती, यहाँनिर चाहिँ दामहरू पनि छ, अरू मोहर पनि छ, डबलहरू पनि रहेको छ। दाइसँग चाहिँ रातो मोहर पनि रहेको रहेछ। यो भने चाहिँ अरू अरू पनि छ। यहाँ दाइसँग चाहिँ धेरै कोइनहरू चाहिँ छ। यसमा चाहिँ सबै एक एकवटा हेर्न चाहिँ टाइम अलिकति लामो हुने भएकोले यो भिडियो चाहिँ हामीले चाहिँ सर्टकटमा सरसर्ती हेरिरहेका छौँ। तपाईँले नि यहाँ देख्न सक्नुहुन्छ। विभिन्न समयमा विभिन्न किसिमका स्मारिका सिक्काहरू रहेको छ। यिनीहरू चाहिँ एकदमै धेरै छ। एउटा एउटा हेर्न लागि धेरै लामो समय हुनेले, धेरै लामो भिडियो हुनाले हामीले सर्टकटमा सरसर्ती हेरिरहेका छौँ। अहिले चाहिँ यहाँ चाहिँ धेरै कोइनहरू छ। अब एक एकवटा भन्नै नसकिने अवस्थामा छौँ र धेरै भएर हेर्नलाई पनि सरसर्ती गाह्रो हुने, अब एक एकवटा मिलाएर राख्न पनि धेरै गाह्रो छ र हेर्न पनि धेरै गाह्रो रहेको छ। हामी सरसर्ती हेरिरहेका छौँ। झर्को नमानी हेरिदिनु होला।
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईलाई केहीको बारेमा जानकारी, पैसा सम्बन्धी जानकारी चाहिन्छ भनेपछि हामीहरूले जानकारी दिने प्रयास गर्नेछौँ। यहाँनिर चाहिँ मेटालिकको कलेक्सन रहेको छ दाइको चाहिँ। यहाँ चाहिँ लक्ष्मी गणेशहरूको विभिन्न भगवानहरूको नामहरूमा निकालेको मेटालिक कोइनहरू पनि रहेको छ। सबै सङ्घ संस्थाहरू पनि छ जस्तो छ यहाँ चाहिँ। बीपी कोइरालाहरूदेखि लिएर राष्ट्र ब्याङ्कहरूदेखि लिएर भगवानहरूको, शिव गणेश सबै पार्वतीहरूको सबैको धेरैहरूको मेटालिक कोइनहरू रहेको छ। यहाँनिर चाहिँ सत्यमोहन जोशीको पनि रहेको छ। मेटालिक कोइनहरू हो यो चाहिँ सबै। यो चाहिँ 5 रुपियाँहरूको कलेक्सन, 10 रुपियाँहरूको कलेक्सन रहेको छ दाइ चाहिँ। दाइसँग अहिलेसम्म चाहिँ नेपालमा आएको चाहिँ 5 रुपियाँ र 10 रुपियाँ कोइनहरूको कलेक्सन रहेको छ। 100हरूको पनि रहेछ, मिक्समा छ यहाँनिर पनि सबै राम्रो छ। यो चाहिँ बुद्धहरूको कोइनहरू रहेको छ। बुद्धहरूमा विभिन्न किसिमहरूको बुद्धहरूको कोइनहरू पनि रहेको छ। सबै स्मारिका सिक्काहरू छन् यहाँनिर चाहिँ। सबै बट्टामा पनि एकदम मिलाएर सजाएर राख्नु भएको छ। दाइको मेहनत पनि एकदमै छ, धेरै छ। कोइनहरू चाहिँ मिक्समा रहेको छ। यहाँनिर चाहिँ विभिन्न किसिमहरूका छन् भने चाहिँ यहाँ चाहिँ एक एकवटा हेर्नु चाहिँ धेरै गाह्रो हुनाले हामीहरू चाहिँ सरसर्ती सरसर्ती हेरिरहेका छौँ। मिक्समा छ सबै। तपाईँले यहाँ देखिराख्नु भएको छ। एक एकवटा भन्नु चाहिँ धेरै नै गाह्रो छ। हामीले त्यसरी सबै हेरिरहेको मात्र छौँ। दाइको कलेक्सन चाहिँ एकदमै राम्रो, ठुलो पनि रहेको छ। अब चाहिँ हामी नोटतर्फ लागिरहेका छौँ। दाइको भर्टिकल कलेक्सन रहेको छ। यो चाहिँ जनक राजदेखि लिएर अहिलेसम्मको चिरञ्जीव नेपालसम्मको भर्टिकल कलेक्सन रहेको छ दाइको चाहिँ। यो चाहिँ नरेन्द्र राजहरू, भरत राजहरू, हिमाल शमशेरहरू सबैदेखि लिएर दाइको सबै नोटहरू चाहिँ सबै रहेछ। दाइले चाहिँ कलेक्सन चाहिँ अलिकति म्यानेज गरेर चाहिँ राख्नु भएको रहेनछ। जे होस् सबैको दाइको चाहिँ भर्टिकल कलेक्सन चाहिँ पुरै रहेछ। तर चाहिँ गभर्नर भाइ अलिकति मिलाएर राख्न अलिकति टाइम लाग्छ, मिलाएर राख्नु भएको छैन। हामी सरसर्ती देखाउने प्रयास गरिरहेका छौँ। तपाईँले अन्तिमसम्म हेरिदिनुहोस्। यो चाहिँ भर्खर नोटहरू सुरु भएको छ। दाइको नोटको कलेक्सन रहेको छ यो चाहिँ। यो चाहिँ यात्रा प्रसाद पन्तको 500 रुपियाँ, महेन्द्रको 500 रुपियाँ। एकदम गाह्रो नोट पर्छ नेपाली मध्येमा नि। यो दाइसँग चाहिँ 5-6 रहेछ। तलमाथि तलमाथि छ नोटहरू चाहिँ। राम्रो छ नोटहरूको कन्डिसन पनि। यो चाहिँ म यात्रा प्रसाद पन्तकै 1000, महेन्द्रकै 1000 रुपियाँ हो। यो चाहिँ 1 रुपियाँ 100 रुपियाँहरू रहेको छ। यिनीहरू चाहिँ वीरेन्द्रको 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ रहेछ। यो चाहिँ 500, 1000 सबै छ। दाइसँग चाहिँ कन्डिसन पनि राम्रै छ नोटहरूको।
कलेक्सन चाहिँ एकदमै राम्रो रहेछ। राजाहरूको विभिन्न समयमा निस्केका नोटहरू छ, फरक फरक डिजाइनमा रहेको छन् नोटहरू चाहिँ। कुनै क्याप लगाएको छ, कुनै सिरपेचहरूमा छ, गभर्नरहरू सबै फरक फरकहरू नोटहरू। यो चाहिँ कुनै डबलमा छैन, सबै फरक फरक गभर्नर या कुनै डिजाइन फरक भएपछि मात्र भर्टिकल कलेक्सनमा राखिने गरिन्छ। सबै यहाँ भएको नोटहरू हेर्दाखेरि एउटै भए पनि तर फरक फरक रहेका छन् सबै नोटहरू चाहिँ। 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ सबै यिनीहरू चाहिँ सबभन्दा धेरै देखिएका नोटहरू हो। यिनीहरू सिरपेच लगाएकोहरू चाहिँ हजुरहरूले पनि धेरै एकदमै धेरै देख्नु भएको नोटहरूमध्ये पर्छ यिनीहरू चाहिँ। यसम्म चाहिँ हामीले त्रिभुवन, महेन्द्र, वीरेन्द्रहरूको नोट हेऱ्यौँ। अब चाहिँ ज्ञानेन्द्रको नोट हेर्दैछौँ। ज्ञानेन्द्रको 5 रुपियाँ, 10 रुपियाँदेखि सुरु भएर 1000 रुपियाँसम्म रहेको छ। यिनीहरू चाहिँ तपाईँ यहाँ देख्नुभएको चाहिँ ज्ञानेन्द्रहरूको नोट हो। ज्ञानेन्द्र राजाहरूको नोट पनि एकदमै राम्रो डिजाइनमा निकालिएको थियो र एकदमै राम्रो र एकदम मनपर्ने नोटहरूमध्ये पर्छ यिनीहरू पनि। तपाईँले लास्टसम्म हेरिदिनुहोस्। अनि यहाँदेखि चाहिँ हाम्रो एभरेस्ट भएको चाहिँ सुरु भयो। राजा हटिसकेपछि निकालेका नोटहरू हो यिनीहरू चाहिँ सबै। अब त्यसपछि चाहिँ निकालेका नोटहरू चाहिँ सबै एभरेस्टहरू मात्रै छ। त्योभन्दा अगाडि चाहिँ राजाहरू थियो, त्योभन्दा पछि चाहिँ सबै एभरेस्ट छ। त्योभन्दा पछाडिको सबै तपाईँले देखिरहेका नोटहरू हो, सबै चलन चल्तीमा आइरहेका नोटहरू हो। अझै पनि भेटिने गर्छ यिनी नोटहरू। अहिलेसम्म हामीहरूले हेरे मध्येका नोटहरू सबै गभर्नर, डिजाइन, राजाहरूदेखि लिएर एभरेस्टहरूदेखि लिएर सबै नोटहरू फरक फरक किसिमका रहेका छन्। कुनै पनि डबल छैन। यो भर्टिकल कलेक्सनमा डबल राखिँदैन, सिङ्गल सिङ्गल पिसमा फरक फरक डिजाइन भएपछि मात्र भर्टिकल कलेक्सन गरिने गरिन्छ। यो चाहिँ सबै एभरेस्टहरूमा चाहिँ सबै फरक फरक छ। हेर्दाखेरि उस्तै उस्तै भए पनि सबै फरक फरक रहेको छ कलेक्सन चाहिँ। दाइले चाहिँ सबै मिलाएर राख्नु भएको छ। अलिकति म्यानेज गर्न मात्र बाँकी छ, नत्र पनि दाइसँग चाहिँ सबै प्रकारको सबै डिजाइन फरक फरक अनुसार नै दाइले राख्नु भएको छ। गभर्नरदेखि लिएर डिजाइनहरूदेखि लिएर सबै फरक फरक रहेको छ दाइको कलेक्सनमा चाहिँ। आज हामीले चाहिँ मन्जुर दाइको कलेक्सन हेऱ्यौँ र भोलिको दिनहरूमा अरू अरूको कलेक्सन हेर्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो स्वागत च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई पनि कुनै पैसाहरूको सम्बन्धी जानकारी चाहिएको भए हामीहरूलाई थाहा भएसम्मको जानकारी हजुरलाई दिने प्रयास गर्नेछौँ। यो भिडियो जानकारीको लागि मात्रै बनाइएको। Thank you watching this video र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। Thank you.